Hello, namaste and a very warm welcome. जाडो महिनामा वार्म भन्न एकदमै सहज होइन?
Yeah, पक्कै पनि।
Welcome to Hello Prime. You all are watching Prime Times HD र हामी भिजेजहरू आइसकेको छौँ। It's me Abhilasha and the gorgeous Smarika.
Smarika. So yes, Hello Prime सधैँ जस्तै आज पनि हामी 5 to 6 PM को यहाँहरूको साथ पाउनको लागि आइसकेका छौँ। And yes, we are here for you guys to take in your calls and yes, talk to you guys. So do call us up 4489962 or else you guys can also call us up हाम्रो भाइबर नम्बरमा कल गर्नुहोला। 9823042780मा कल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। And yes, what we gonna talk about today भनेर चाहिँ हामी सेयर गर्ने नै छौँ। I feel like it's going to be pretty interesting, होइन त?
Yes, जति बेला पनि टपिकहरू जस्तो जे भए पनि स्मारिका भएको बेला चाहिँ इन्ट्रेस्टिङ हुन्छ र एकदमै एक्साइटिङ नै हुन्छ क्या, because उसको Vibe नै त्यही अनुसारको छ।
Wow. Oh my God. म एकछिन धन्य, म यो सोफामा बसेँ, म बेहोस भइहाल्छु।
Stage, no, I'm not kidding by the way, true हो होइन?
म एकछिन बेहोस भइहाल्छु।
यो सो सुरु हुनुभन्दा अगाडि नै त्यो एक्साइटमेन्ट, त एनर्जी आइसकेको हुन्छ क्या स्मारिका भएको बेला चाहिँ होइन?
Wow, thank you so much, so, so, so much, sweetheart. So yes, not to let you guys down, यो vibes चाहिँ अझै पनि हामीले बरकरार गर्नको लागि चाहिँ हामी टपिक रिभिल गरिहाल्छौँ। So what we gonna talk about today, Abhilasha?
We are going to talk about talents. Yes, अलिकति स्पेसिफिक नभएर ट्यालेन्ट्स जस्तो पनि हुनसक्छ होइन? अब जस्तै यहाँलाई के जस्तो युनिक ट्यालेन्टहरू यहाँको यदि रहेको छ भने त्यो बारेमा सेयर गर्न सक्नुहुनेछ। त्यसका साथै यदि कसैको ट्यालेन्ट्सहरू रहेको छ र मसँग यो ट्यालेन्ट भइदिएको भइदियो भए मेरो लाइफ अझै बेटर हुन्थ्यो र मलाई आफ्नो लाइफको थ्रु आउटमा चाहिँ मलाई यो कुराहरू सिक्न मन छ, यो ट्यालेन्ट्सहरू लिन मन छ भने यहाँको के के विचारहरू अथवा ओपिनियन्सहरू रहेको छ, यो बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। र यस, I must say कि स्मारिकाको पनि केही न केही एकदमै युनिक ट्यालेन्ट रहेको छ भन्ने अनि एकदमै क्युरियस पनि छु क्या म त्यो जान्नको लागि।
Yeah. हाम्रो बारेमा हामी पनि सेयर गर्नेछौँ। यहाँहरूको बारेमा सुन्न चाहिँ we are looking so, so, so much forward to. Abhilasha र म हामी एकअर्काको बारेमा, हामीमा भएको ट्यालेन्टहरूको बारेमा पनि सेयर गर्नेछौँ र यहाँहरूमा भएको ट्यालेन्ट पनि हामी सुन्ने नै छौँ। के त यहाँहरूले सेयर गर्नुभएको ट्यालेन्ट हामी यसो सुनेर सिकेर हाम्रो लाइफमा नि इम्प्लिमेन्ट गर्न सक्छौँ कि भन्ने चाहिँ यो चाहिँ हाम्रो Trick हो खासै भन्ने हो भने, if there is something that we can learn from you guys and yes, हाम्रो भ्युवर्सहरूले पनि केही सिक्न सक्नुहुन्छ भने पनि it would be lovely if you guys could share that.
Exactly.
And it's not necessary कि you should feel like, okay, so यो चाहिँ एकदमै out of the box talent हो, यो चाहिँ एकदमै खतरा ट्यालेन्ट हो, यो मात्र भन्न मिल्छ या ममा भएको यो कुरा चाहिँ त्यति स्पेसल होइन, यो चाहिँ सेयर नगरौँ भन्ने खालको चाहिँ होइन। Whatever you feel like you guys are talented in terms of that, you guys can share it with us. Or else if you feel like यो कुरा चाहिँ ममा भइदियो हुन्थ्यो, यो ट्यालेन्ट चाहिँ ममा भइदिएको भए म यस्तो गर्थेँ खालको महसुस हुन्छ भने पनि you guys can share that with us. अहिलेको लागि we are heading on towards this beautiful, beautiful number. Keep calling us up 4489962 or else 9823042780 मा कल गर्नुहोला। अहिलेको लागि enjoy this beautiful, beautiful number. We will be right back after that. Welcome back. That was a beautiful song indeed. गीत सुन्दा सुन्दै हामीले एकदमै एउटा interesting story पनि,
No, no, don't you dare! मेरो बिल्ला उडाउने।
it was a really interesting one indeed, but I'm not going to share that. It was a really cute one, तर
यहाँहरूलाई थाहा छ होइन, स्मारिकाको एउटा अर्को पनि ट्यालेन्ट जुन स्मारिकाले सायद त्यो पाइसकेको छैन होला, उसले जे कुरालाई पनि होइन जसरी पनि आफ्नो हुन्छ नि फेभरमा ल्याउन सक्छ, जसको पनि बिल्ला उडाउन सक्छ क्या। She has that talent है। अब यहाँहरूको पनि त्यो ट्यालेन्ट हुनसक्छ र यस
होइन, तर that wasn't बिल्ला है, that was very cute. मलाई चाहिँ पर्सनल एकदम क्युट लाग्यो। त्यो इनोसेन्स हुन्छ नि एउटा, त्यो नाइभ, त्यो एउटा साइड अफ yours होइन, that is very cute. So yes, we are not talking about cuteness or anything as such. We are talking about your talent that you feel like, okay, so यो कुरामा चाहिँ म एकदमै राम्रो छु फिल भएको कुराकानी गरिरहेका छौँ। I guess we do have someone on the phone line. Do we have someone on the phone line? Okay, so कोही आउनु भएको छैन, but we are looking for your call.
No, we don't. Yes. Well, calling, yes, calling नम्बर्सहरू रहेको नै छ, ल्यान्डलाइनको साथै भाइबर नम्बर पनि रहेको छ। So do call us up. र ट्यालेन्टको कुरा गर्दाखेरि ट्यालेन्ट मात्र नभएर होइन, यदि यहाँलाई केही कुरा आउँछ राम्रोसँग होइन, अलिकति युनिक, अरूहरूले भन्दा म चाहिँ यो बेटर गर्न सक्छु है भन्ने जस्तो रहेको छ भने त्यो बारेमा पनि सेयर त गर्न सक्नुहुनेछ। वेल then आजको लागि हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो,
Hello,
हजुर नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
प्रकाश पाण्डे, म सोह्रखुट्टेबाट।
प्रकाशजी।
प्रकाशजी, आरामै हुनुहुन्छ?
हजुर। ठिक छ, एकदमै राम्रो छ।
So how was your day Prakashji? आज के के गर्नुभयो त?
आज केही पनि खासै त गरिनँ, त्यही हो आफ्नै कोठामा बस्ने पढ्ने अनि त्यही हो आफ्नै।
आज पढाइ गरेरै दिन बित्यो हाम्रो प्रकाशजीको।
अनि अब इक्जाम पनि आउँदैछ के अरे, त्यही हो तिहारपछि।
प्रकाशजी कतिमा पढ्नुहुन्छ प्रकाशजी चाहिँ?
बिबिएस लास्ट इयर हो।
बिबिएस?
Last year.
हजुर।
ए भनेपछि एक्जाम पनि आउन लागेको छ, मङ्सिरतिर एक्जाम रहेको छ है।
फर्स्टमै हामीलाई राखिरहेको छ अनि त्यो भएर।
29 गते छ अरे। ल हो, यहाँको एक्जाम 29 गते छ हो?
हजुर।
28 गतेदेखि हो कि 29 गतेदेखि प्रकाशजी?
28 होला।
28 गतेदेखि।
28।
एक्ज्याक्टली,
मैले चाहिँ एक दिन जम्प गरिदिएँ जस्तो छ।
एक दिन जम्प गरेर। सो प्रकाशजीलाई कस्तो फिलिङ आइरहेको छ यति लामो समय ग्याप पछि होइन, यहाँले अब अल अफ सडन एक्जाम दिनुपर्ने भएको छ होइन, यो कस्तो लाइक राम्रो फिलिङ आइरहेको छ, यस मैले एक्जाम दिन पाइरहेको छ कि ला एक्जाम भयो मैले पढेको पनि बिर्सिसकेँ के गर्ने भनेर प्यानिक मोमेन्टमा हुनुहुन्छ कि कस्तो छ त यहाँको सिचुएसन?
ठिकै लागिरहेछ, त्यस्तो गाह्रो हुन्छ जस्तो त लागेको छैन। इक्जाम हो, राम्रोसँग पढेर दिनुपर्छ। अनि पढेको पनि छ, त्यो अरू अरू काममा मात्रै बिजी भएर बसेको छैन, टाइम अनुसार पढिरहेछ। अनि कोर्स पनि सकिएकै थियो, त्यति अरू चिन्ता त होइन। अब इक्जाम चाहिँ ढिलो भयो भनेर चिन्ता थियो, अब भयो हुने भयो, ठिक छ। त्यसपछि मास्टर्स पढ्नुपर्छ, नाम निकाल्नु पऱ्यो नि त, त्यसपछि त पाइन्न नि त डाइरेक्ट पढ्न।
Wow.
अनि एक डेढ वर्ष त त्यसपछि बस्नु परिहाल्छ, रिजल्ट आउनु पऱ्यो, त्यसपछि फेरि मास्टर्स पढ्न नाम निकाल्नु पऱ्यो, गर्दा एक डेढ वर्ष त्यत्तिकै ग्याप भइहाल्छ नि। अनि इक्जाम दिन पाए चाहिँ ढुक्क हुन्थ्यो भन्ने भइरहेको छ क्या मलाई चाहिँ।
अलराइट, ठिक छ प्रकाशजी, हजुरलाई एक्जामको लागि अल the best है। र आज चाहिँ हामी टपिकतिर छिरौँ है त।
हवस्।
हामी चाहिँ कुनै यहाँको स्पेसल ट्यालेन्ट्सहरूको बारेमा कुराकानी गर्दै थियौँ होइन, कुनै मान्छेको। सो यहाँको चाहिँ के लाग्छ, यहाँले कुनै ट्यालेन्टहरू रहेको छ, हुन्छ नि युनिक ट्यालेन्ट हुन्छ जुन अरूले भन्दा मैले यो गर्न सक्छु है भने मलाई सेयर गर्न मन लागेको छ भन्ने ट्यालेन्ट रहेको छ कि छैन यहाँको चाहिँ?
मेरो त्यस्तो खासै अरू ट्यालेन्ट त होइन, त्यही हो साहित्यतिर चाहिँ ट्यालेन्ट छ मेरो, त्यही अरूमा त छैन।
ल, आज हाम्रो सोलाई एकदम साहित्यमय बनाइदिनुहोस् र यहाँले लेख्नुभएको कुनै एउटा कला चाहिँ हाम्रो सोमा सेयर गरिदिनुहोस् न त। ल, यहाँले लेख्नुभएको लेख या यो अन क्रिएसन सेयर गरिदिनुहोस् न त।
म एउटा कविता सुनाउँछु।
ल wow,
हजुर हस्, please let's hear that out.
मेरो कविताको शीर्षक छ देवकोटा।
देवकोटा, कवि देवकोटा त होइन नि?
हजुर।
हजुर ल, please go ahead.
ल। काव्यका गति लाउने रसिलाहरू शिखर चुमेका देवकोटा, आख्यानका फुलले पुजेर कविता आचल घुमेका देवकोटा, आशाका जुनमा रमेर गुणका घुल फुक्दै थिए, माधुरी धुन हाली हाली सरगमहरू क्षितिज छुँदै थिए, सुन्दर कोट लगाउँथे धनहरू गरिमा थुर थुर काम्दथे, देवकोटा जुनका रति दर्दहरूका निर्मम कविता छाप्दथे, कञ्चन त्यो दिलमा सगर्व सुनका पर्खा लाग्ला थिए, छातीमा गुणका ती चेतहरूले गर्दन चुमेका थिए, नेपालीहरूमा देवता सरी अजमरी बाँचिरहन् देवकोटा, यो गाउँसम्म पनि बनेर फुलसरी फुलिरहन् देवकोटा, आफ्नै भावहरू अनेक थरी थरी नेपालीकै माथमा फुल्थे देवकोटा कोमल फुलसरी साहित्यका माथमा फुल्थे देवकोटा कोमल फुल माथमा। धन्यवाद।
Wow, that was a very, very beautiful tribute देवकोटाजीको लागि।
wow,
We really, really loved it, Prakashji. यति राम्रोसँग लेख्नु भएको रहेछ। लेख्ने मात्र पनि होइन, यहाँको कविता वाचन पनि एकदमै नै एकदमै ब्युटिफुल थियो। We really really loved it and thank you so much for choosing us हुन्छ नि and making us a part of हुन्छ नि your poem, like हुन्छ नि सेयर गरिदिनु हाम्रो सो मार्फत।
Yes, exactly.
त्यसको लागि पनि thank you very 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 much Prakashji. Lots of love to you.
हवस्, धन्यवाद।
Alright, Prakashji, काटिनु भयो क्या हो? हेलो।
छैन छैन, किन थाक्नु नि, यति यति भन्दै।
ए हजुर, प्रकाशजीको ट्यालेन्ट साँच्ची नै एकदमै रेस्पेक्ट दिनेवाला नै रहेको छ। एकदमै राम्रो तरिकाले गाउनुभयो र वाचन गर्नुभयो र सेयर गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। यहाँको अपकमिङ एक्जामको लागि पनि अल the best. अब पनि अहिलेको लागि चाहिँ छुट्टैमा है त।
हवस्, धन्यवाद। हवस्, धन्यवाद। अब सम्झिनु पर्दा तपाईँहरूको होल इन्टायर टिमलाई अनि त्यसभन्दा पछाडि सम्पूर्ण जसले यो टेलिभिजन हेर्नु भएको छ प्राइम टाइम, सबैलाई भन्दै छुट्टिन्छु। हस् त, bye
Prakashji, thank you so much. Bye bye.
Bye.
Bye bye.
Yes, उहाँ हुनुहुन्थ्यो प्रकाशजी, एकदमै राम्रोसँग कविता वाचन गरेर जानुभयो। आफैले लेख्नु भएको कविता रहेछ उहाँको चाहिँ। It was very very lovely indeed. So yes, he has set the bar very high अहिलेको लागि भन्नुपर्दाखेरि। So yeah, you guys can also call us up and share what talent you guys have that you can like showcase through our television. Please do that. अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. Keep calling us up 4489962 9823042780. हाम्रो दुईटा नम्बर्सहरू रहेको छ। Do call us up. अहिलेको लागि enjoy this beautiful song. We will be right back after that.
Welcome back.
Welcome back. Yeah, that was a beautiful song indeed.
Yes, एकदमै Rap रमाइलो टेस्ट भएको रहेको थियो होइन।
I really love him.
एनिवेज, यहाँले हेरेर इन्जोय गर्नुभयो होला। यस हामीसँग 5 to 6 PM को लागि यस्तै रमाइलो म्युजिक भिडियोहरू रहेको छ र कुराकानी पनि यस्तै रमाइलो नै रहेको छ है।
Yeah, so yes, we are talking about talents that you guys have or that you guys wished you had भन्ने खालको कुरा गरिरहेका छौँ। So yeah, तिमीलाई चाहिँ हुन्छ नि, what do you think is your talent or what do you feel like you or what do you feel like you wish you had के you were good at?
Okay, मेरो ट्यालेन्ट भन्नु कि के भन्नु आएर न, यो मेरो ट्यालेन्ट हो कि होइन होइन, because lots of my friends say कि तैँले यो गर्न सक्छस् है भन्ने काइन्ड अफको। मैले चाहिँ लाइक लाईलाई पनि एउटा ट्रुथ जसरी देखाउन सक्छु अरे क्या, त्यस्तो मजाले हुन्छ नि उसलाई यदि।
Okay, so next time if she's telling me that I'm looking beautiful, I am not trusting this girl.
Oh my God. No, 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 not about that होइन, त्यो पनि ट्रुथ नै भनेको होइन।
No, no.
ल म मात्र नभए पनि धेरैजना साथी हुनुहुन्छ, यहाँले हामीलाई हेरिरहनु भएको छ होइन।
Aw,
सो उहाँले एक्ज्याक्टली नै यदि मैले लाइ गरेको भए भने अब्जेक्सन राखि नै हाल्नुहुन्थ्यो होइन। You are beautiful and everything is beautiful about you होइन।
thank you so much. That's so sweet of you.
So मेरो ट्यालेन्ट चाहिँ त्यो रहेको छ कि लाइक केही कुरा झुटो बोल्नु पऱ्यो अथवा आफ्नो फेभरमा ल्याउनु पऱ्यो, मिलाउनु पऱ्यो भने चाहिँ त्यो उसलाई थाहा छ कि त्यो रङ हो भने पनि मैले उसलाई राइट हुन्छ नि, उसले पछि लास्टमा गएर एक्सेप्ट गर्छ अरे क्या, अँ त्यो राइटै हो भन्ने चाहिँ होइन।
Uh-huh. कुरा मिलाउनु पर्यो भने चाहिँ मिलाइदिन्छ कुरा। Wow, that's a talent. ल, आजबाट म दिनको आधा घन्टा अभिलाषा नामक टिचरसँग समय बिताउँदैछु। त्यो ट्यालेन्ट अलिकति सिक्नु पर्यो, जीवनमा एकदमै काम लाग्छ जस्तो छ। अहिलेको लागि चाहिँ we do have someone on the phone line. उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते
हजुरको बोल्नुभयो होला कहाँबाट?
म मूलपानीबाट प्रणय शर्मा।
प्रणय शर्माजी।
प्रणय।
हजुर।
वाउ, आज शर्मा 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 पावर 4 भयो नि त
शर्मा क्युब।
त्रिपल त्रिपल शर्मा भयो।
त्यही त,
होइन, चारवटा शर्मा भयो because हाम्रो यता दिपु शर्माजी पनि हुनुहुन्छ होइन,
हजुर।
दिपु दाई कहाँ शर्मा आउँछ नि?
दिपु शाह। अर्को हाम्रो एकजना
शर्मा परिवार हुन्छ,
आजबाट
टिम हुनुहुन्छ
शर्मा
मैले हाम्रो
होइन,
परिवार।
दिपु दाईलाई चेन्ज गरिदियो
अनि फेरि शर्मा परिवार हुन्छ फेरि।
अर्को पनि टिममा पनि मेम्बर हुनुहुन्छ, उहाँ पनि शर्मा हुनुहुन्छ।
है। प्रणयजी,
एउटा परिवार नै हुन्छ फेरि।
परिवार नै भयौँ हामी त।
हो नि, हाम्रो हेलो प्राइम परिवार है।
हजुर हजुर, परिवार हुन्छ। हजुर हजुर।
अनि प्रणयजी, how was your day? के के गर्नुभयो त आज?
घर यतै बसियो, घुम्यो होइन, अफिस गएर आइयो, यतै घरै बसियो घुमेर आएर।
हो प्रणयजी, यहाँले सो हेर्दै हुनुहुन्थ्यो। Do you know what we talking about आज?
सो त अब अहिले हेर्न पाएको छैन, अब हेर्नु पर्ला भनेको ठ्याक्कै फोन लाग्यो होइन, त्यही भएर।
ओके, सो आज चाहिँ हामी यहाँमा भएको यहाँलाई पर्सनली फिल हुने या यहाँको no close one, near one, dear वान्सहरूले भन्नुभएको चाहिँ यो कुरामा चाहिँ प्रणय एकदमै ट्यालेन्टेड छ भन्नुभएको कुराहरू चाहिँ र यहाँलाई पनि महसुस भएको कुरामा चाहिँ यहाँ के कुरामा चाहिँ एकदमै ट्यालेन्टेड छु जस्तो लाग्छ?
ट्यालेन्ट, आफूमा भएको ट्यालेन्ट, आफूमा भएको ट्यालेन्ट त अब एउटा गीत गाएर सुनाउनु पर्ला जस्तो छ।
अह Okay, so you think you're talented in terms of singing?
ओहो ओहो,
हजुर, गीत गाएर सुनाउँदाखेरि अब भनौँ न अलिअलि आउँछ होइन हल्का, त्यही Talent बनाएर सुनाउनु लाग्यो।
Okay. ल, okay, please, please let's hear you out.
Alright.
ल, 3, 2, 1, go.
ल ल, 1 2। नमुना बनाइदियौ पागल प्रेमीको, जुन बाटोमा माया लायौ त्यही बाटो नै भुलिदियौ। नमुना बनाइदियौ पागल प्रेमीको, सागर जस्तो गहिरो यो मेरो मायालाई हृदयमा कहिले अटाइदिनु, मेरो माया तिम्रो मायासँगै, मेरो प्रीत तिम्रो प्रीतसँगै, मायामा डुबाइदियौ मायालु बनेर दिनैमा चोट दियौ। ल यति नै हजुर।
Wow, Pranayji, thank you so much for that lovely, lovely song.
Wow! Yes.
कति धेरै ब्युटिफुल मेमोरिजहरूको फ्ल्यासब्याक आयो।
हजुर, निमा शेर्पाको गाना राम्रो छ यो के, त्यही भएर निमा शेर्पाको गाना यो राम्रो छ कि हजुर।
हजुर, त्यही त, I really, really love this song. कस्तो पहिलाको त्यो पुरानो यादहरू कस्तो ताजा गरिदिनु भयो। I really love this song. Thank you so much, Pranayji, for that beautiful song.
हजुर हजुर हजुरले हजुर हजुर हजुर
हजुर, भन्नुहोस् न, यहाँ के भन्दै हुनुहुन्थ्यो?
यो गीत मलाई मनपर्ने गीत हो हजुर, त्यही भएर।
सेम पिन्च, मलाई पनि मनपर्छ।
So I guess यो गीत हुन्छ नि 90s 80sतिरको जुन किड, 90sतिरको kid, obviously you're 90s kid होइन? सो त्यो टाइममा तिरको किड्सहरूको चाहिँ यो फेभरेट सङ रहेको छ क्या।
Yeah, true indeed है।
हजुर हजुर
अहिलेको टाइममा किड्सहरूको डिफ्रेन्ट सङहरू हुनसक्छ, तर त्यो टाइममा जुन हुनुभएको थियो साथीभाइहरू भेटघाट हुँदाखेरि, कतै टुर जाँदाखेरि अरू हुन्छ नि, एउटा गीत गाउन त भन्दाखेरि यो चाहिँ फ्याट्ट आउने खालको गीत रहेको थियो क्या।
हजुर हजुर
अन्ताक्षरी खेल्यो भने पनि नआउने बित्तिकै चाहिँ यही गीत चाहिँ पहिला आइहाल्थ्यो। So it was lovely talking to you, Pranayji, and thank you
एकदमै।
हजुर हजुर हजुर।
so much. त्यो ब्युटिफुल मेमोरिजहरू रिफ्रेस गरिदिनु भयो through your song. So it was really, really lovely talking to you. And yes, अब छुट्टिनुभन्दा अगाडि अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
फर्स्ट अफ अल हजुर तिनजनालाई र तिनजना शर्मालाई होइन, अनि मलाई होइन, अनि मेरो
Thank you so much.
Thank you.
परिवारलाई होइन, अनि अहिले फोन लगाउने साथीहरूलाई सबैलाई होइन, अनि नेपालमा हुने विदेशमा हुने सबै नेपालीहरूलाई र मलाई चिन्ने नचिन्ने सबैलाई।
हजुर। Well, thank you so much, Pranaya, for calling us up.
Thank you.
Lots of love to you and thank you so much for calling us up. अहिलेको लागि bye bye.
Yes, जानुभएछ।
So yes.
That was a beautiful song है, एकदमै राम्रोसँग गाउनुभएको थियो। र यस यहाँले पनि आफ्नो ट्यालेन्ट्सहरू कुनै रहेको छ र हामीलाई सेयर गर्न चाहनुहुन्छ भने कल गर्नुहोस्। भाइबर र ल्यान्डलाइनको नम्बर रहेको छ दुइटामा, जुनमा पनि कल गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ we are heading
On to this beautiful song. Keep calling us up. We will be right back after that. Welcome back.
welcome back. Yes, एकदमै मिल्यो क्या दुईजनाको welcome back भन्ने ट्युन पनि मिल्यो होइन, सबै कुरा पनि मिल्यो।
Yeah. Yes.
हामी पनि गाउन अलिकति ट्यालेन्ट छौँ तर हामी गाउँदैनौँ because म चाहिँ बाथरुम सिङ्गर हो, तिमी चाहिँ कस्तो हो?
Sorry. Sorry. म बाथरुम पनि होइन, म त टोइलेटमा पनि पर्दिनँ in terms of singing. I am a very, very bad singer.
But you have a beautiful voice है, भोइस चाहिँ एकदमै राम्रो छ। एन्ड किन सिङ्गिङ चाहिँ किन नआउने?
लाज लाग्यो।
उसको लजाउने अदा पनि एउटा ट्यालेन्ट हो जस्तो लाग्छ होइन?
होइन, यस्तो हो क्या, यस्तो हो खासमा होइन, I prefer हुन्छ नि सबैजनाले इक्वली अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरा म एकदम विश्वास राख्छु। यदि मैले भिजेइङ पनि गर्न थालेँ, गीत पनि गर्न थालेँ, लजाउन पनि थालेँ भने धेरैजनाको जागिर जाला भन्ने मलाई एकदमै ठुलो डर हुन्छ कहिलेकाहीँ। त्यस कारणले गर्दाखेरि I try कि म हुन्छ नि आफ्नो ट्यालेन्ट सकभर आफूमा मात्र सीमित राखौँ। आफ्नो ट्यालेन्ट सबैको अगाडि देखाउँदाखेरि चाहिँ धेरैजना मान्छेलाई यो कति ट्यालेन्टेड हो भनेर फेरि आँखा लाग्ला कि भन्ने पनि डर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि लुकाएर राख्छु म।
सो यो यस्तोमै हुन्छ नि इनोसेन्ट फेस र उसको इनोसेन्ट भोइसतिर नजानुहोस् होइन, सी is completely lying यो कुरामा चाहिँ।
होइन, अब यदि यहाँले आफूले देख्नुभएको कुरामा भन्दा पनि अरूले भनेको सुनेको कुरामा धेरै विश्वास राख्नुभयो भने चाहिँ अब मेरो भन्नु के पनि छैन यसमा।
ल को हो, को हो, लाइक एकैछिनमा लाइक म अगाडि welcome back भनेर यत्रो ब्याङ आइरहेको थियो होइन आवाजमा, एन्ड then suddenly एउटा इनोसेन्ट हुन्छ नि,
होइन, अब यो तिमीले एउटा कस्तो मार्मिक कुरा गरिदेऊ, मेरो एकदम हृदयमा छोयो यो कुराले, त्यस कारणले गर्दाखेरि म एकदमै।
देख्नुभयो नि यहाँले साक्षात दर्शन भएको छ अर्को एउटा ट्यालेन्ट हाम्रो स्मारिकाको।
तर थाहा छ, I really really wish होइन, I'm not saying कि लाइक हामी जसरी सो गरेर it's also a part of our talent नि त होइन, but the thing I really wish I had is like good sense of humor. I feel like I lack sense of humor, so I really, really wish I had good sense of humor. I try to look up to that as well. हुन्छ नि कहिले I search how to have really good sense of humor भनेर खोज्छु, तर I am not a dedicated student, so म सिक्न चाहिँ सिक्दिनँ, तर I always try कि like I wish I had good sense of humor. अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो होला?
नमस्ते।
म Pujan Gurung.
Pujan Gurung, how are you Pujanji? How have you been?
ठिकै छु, हजुरहरू?
हामीहरू पनि एकदम ठिकै छौँ पुजनजी।
एकदमै
How was the day? पोखराको हालखबर कस्तो छ?
ठिकै छ, चिसो चिसो छ, त्यही हो।
के छ?
चिसो चिसो छ, त्यही हो।
चिसो चिसो छ।
चिसो चिसो छ। यो चाहिँ फेयर कुरा भएन पुजनजी।
हजुर।
एकदमै।
हाम्रो पुजनजी जहाँ हुनुहुन्छ त्यहाँको माहौल नै एकदम हट एन्ड ह्यापनिङ हुनुपर्ने, चिसो चिसो कसरी भयो होइन पुजनजी?
हजुर।
This is so not done. आज यसको बारेमा गहन छलफल हुनुपर्छ पुजनजी।
Oh my God. होइन, यस्तो होला पुजनजीले होइन वेदर चाहिँ अलिकति चिसो चिसो राखिदिनु भयो भने एभ्रिबडी वान्ट्स हट थिङ नि त चिसो वेदरमा होइन।
त्यो पनि हुनसक्छ।
सो त्यो कारणले गर्दाखेरि चाहिँ एकछिनको लागि चिसो वेदर बनाउँछु अनि म अनि हट हुन्छ अनि एभ्रिबडी वुड वान्ट मी टाइपको हुनसक्छ होइन, त्यो पनि हो।
हो पुजनजी, is that the thing?
होला,
ल पुजनजी, let's keep those jokes aside. आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ?
थाहा छैन।
सो पुजनजी, आज चाहिँ हामी ट्यालेन्टको बारेमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर।
हाम्रो पुजनजीलाई चाहिँ पर्सनली आफू के कुरामा ट्यालेन्टेड छु फिल हुन्छ, या यहाँलाई चाहिँ आफ्नो फ्रेन्ड्स, फ्यामिली, यहाँको सर्कलमा चाहिँ पुजनको यो कुरा चाहिँ एकदमै राम्रो छ भनेर भन्नुभएको, एप्रिसिएट गर्नुभएको कुरा के छ त?
ए, मैले त्यही हो, गाउने हो, कलेजहरूमा गाउँथेँ गीतहरू, त्यही हो, अरू थाहा।
I was guessing it right then. ल पुजनजी, गीत गाइदिनुहोस् न त, सुनिदिइहालौँ हाम्रो पुजनजीको एकदम मेलोडियस भोइस एज अ प्राइम टाइम्सको हेलो प्राइममा।
हजुर। हुन्छ, थोरै गाइदिन्छु त।
ल 3, 2, 1 go.
फुल बुटे सारी छपक पारी पछौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
हाम्रो यहाँ पछाडि दाईहरू फ्यान भइसक्नुभयो।
कान्छीको केश सिजारिएछ, मै कोरी बाती गरिदिउ कि, रेशमी तुल्ठो मायाको घुम्टो मोएर तिमीलाई गरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि।
Thank you so much Pujanji. ल shit, I was going to share such a funny incident त्यो गीतसँग रिलेटेड होइन।
ल काट्यो। That was good होइन।
मलाई उहाँले गीत गाइराख्नु हुँदाखेरि त्यो याद आइरहेको थियो। This song is a really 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 beautiful song र यो गीतसँग रिलेटेड हामीले मात्र नभइकन यहाँहरूले पनि धेरै इन्ट्रेस्टिङ युट्युब भन्दा पनि आजकल टिकटक भनौँ न, टिकटकमा भिडियोजहरू देख्नुभयो होला। एन्ड यस, मलाई चाहिँ त्यही कुराहरू सम्झेर I was like हुन्छ नि enjoying it so much. So yeah, thank you so much Pujanji for calling us up. मलाई चाहिँ त्यो मेमोरिजहरू रिफ्रेस भयो होइन। मेरो भाइ बहिनीहरूले एकदम इन्ट्रेस्टिङ टिकटक बनाएको छ क्या यो गीतमा। So yeah, I was like thinking of that and I was enjoying so much. Thank you so much Pujanji for that lovely lovely song of yours. Keep calling us up. अहिले चाहिँ कसरी फोन काट्यो we don't know, but it would be lovely to talk to you. फेरि भोलि कल गर्नु होला।
अहिलेको लागि फेरि पनि कल आइसक्नु भएको छ। सो हेलो,
नमस्ते नेपाल।
नमस्ते श्यामजी।
नमस्ते श्यामजी।
एकदम भन्नै पर्छ, म श्याम दरलाई मरेका सिन्धुली खाल्टेबाट।
श्यामजी, how was your day? के के गर्नुभयो आज? म गेस गरिदिउँ, आफै सोधेँ अनि अब आफै गेस गरिदिउँ क्या। भन्दा भन्दै मलाई याद आयो श्यामजीले आज धान काटियो, त्यही काम गरियो भन्ने खालको कुरा गरिहाल्नुहुन्छ कि भनेर फेरि याद आइहाल्यो क्या मलाई।
अह अह
एकदम एकदम, आज पनि एकदम बिजी। हिजो धान झारेर आइयो, आज धान काट्यो, यस्तै हल्का हल्का घरायसी काममै बिजी छु भन्नुपर्छ।
हजुर हजुर।
That is wonderful होइन, एकदमै राम्रो। अलराइट श्यामजी, हामी चाहिँ फटाफट टपिकतिर जाँदाखेरि आजको लागि चाहिँ हामी आफ्नो ट्यालेन्ट्सहरूको बारेमा कुराकानी गर्दै थियौँ होइन। यहाँको कुनै एउटा स्पेसल ट्यालेन्ट रहेको छ, यसमा चाहिँ म गर्न सक्छु है, अलिकति युनिक स्पेसल के रहेको छ जस्तो लाग्छ?
अब मलाई ट्यालेन्ट
हजुर।
हजुर,
भन्दाखेरि म गीतहरू लेख्छु हल्का, अनि कविताहरू जस्तो चुट्किलाहरू लेख्छु, अनि जस डान्स गर्न पछि जस्तो लाग्छ, एक्टिङ गर्छु
एक्टिङ गर्छु भन्नुहोस् न।
ओहो वाउ।
हल्का। जस गीत चाहिँ एकदम लेख्छु, पास गीतहरू चाहिँ लेख्ने गरेको छु, त्यो लेख्ने गरेको छु, अनि एक्टिङहरू गर्छु, अनि चुट्किलाहरू।
ल यहाँ
आज म हजुरहरूको लागि एउटा कविता भनौँ त, कविता जस्तो जस्तो
ल ल, please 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 go ahead.
आहा।
ल सुनिदिउँ, आज हाम्रो श्यामजीले लेख्नु भएको, यहाँले नै लेख्नु भएको कविता सुन्ने होइन त श्यामजी?
कविता जस्तो जस्तो एउटा केही छ नि, दुई लाइन।
ए ल, प्लिज प्लिज।
गुलाबको हुन्छ है त, गुलाबको फुल छ भन्नेमा टिप्न नखोज हो नारी हो, त्यो त काँडाको पनि हुनसक्छ अरे होइन।
ओहो वाह वाह,
वाह।
गुलाबको फुल छ भन्नेमा टिप्न नखोज हो नारी हो, त्यो त काँडाको पनि हुनसक्छ अरे। पल्सर बाइक छ भन्नेमा झ्याप पाखा नलगा हो नारी हो, त्यो त भाडाको पनि हुनसक्छ अरे।
ए भगवान, ओ my God Shyamji.
अब मैले हजुरहरूको लागि होइन, अब म केटाहरूको लागि भन्छु है त।
हजुर हजुर, Please.
Okay okay.
सुनको औँठी छ भन्नेमा लाउन नखोज हो केटा हो, कहिलेकाहीँ त तामा पनि पर्न सक्छ अरे। सुनको औँठी छ भन्नेमा लाउन नखोज हो केटा हो, कहिलेकाहीँ त तामा पनि पर्न सक्छ अरे। राम्री केटी छ भन्नेमा झ्याप पाखा नलगा हो ठिटा हो, त्यो त दुईटा बच्चाको माउ पनि हुन सक्छ अरे।
Oh my God, that was hell of a beautiful, beautiful piece indeed.
Oh my God. यो चुट्किला रहेको थियो कि यो कतैबाट जोक रहेको थियो श्यामजी?
एकदम एकदम, अहिले त को बिहे गरे को नगरे चिन्नै गाह्रो हुन्छ।
सो यो एउटा गुड थिङ जस्तो लाग्छ कि हजुरलाई अलिकता bad thing जस्तो लाग्छ होइन?
Oh my God, this is really funny.
लाइक एउटा फ्यामिली इस्टाब्लिस भइसकेपछि पनि फिमेलहरू हुन्छ नि लाइक फिट एन्ड फाइन एकदमै राम्रो भएको, त्यो गुड थिङ हो कि ब्याड थिङ जस्तो लाग्छ त श्यामजीलाई चाहिँ?
होइन, मैले त उहाँहरूको रुचि अब होइन, आफूलाई जे रुचि छ त्यो लाएर हिँड्न चाहिँ पाउनुपर्छ भन्ने चाहन्छु। तर बिहे गरेको छ भने चाहिँ एउटा पहिचान चाहिँ हुनु पऱ्यो क्या, कि त हल्का सिन्दुर कि त हल्का पोतेको जस्तै मालाहरू लगाएर हिँड्यो भने हामी जस्तोलाई पनि चिन्न हल्का गाह्रो हुन्थेन नि, सजिलो हुन्थ्यो नि त।
Uh-huh. Wow, wow.
So Shyamji, womens are full of surprises भनौँ न होइन?
Mystery box of mystery.
Yes.
Yes, it was lovely talking to you, Shyamji, and thank you so much.
Alright.
यति राम्रो माहौल बनाइदिनु भयो सोको, त्यसको लागि धेरै धेरै धन्यवाद श्यामजी। अहिलेको लागि अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
सर्वप्रथम हजुर दुवैजनालाई होइन,
Thank you so much.
Thank you.
अनि
अनि प्राविधिक दादालाई, अनि त्यसपछि बहिनी बबिता दर्लामी, फुपू शिवानी भट्टराई, अनि सन्तोषी पौडेललाई छुट्टिन्छ कि by.
Bye bye.
Bye bye.
Well, yes, उहाँ हुनुहुन्थ्यो श्यामजी। उहाँको ट्यालेन्ट चाहिँ it's not something that you can easily ignore. He had that beautiful piece of his art, भनौँ. So it was a very, very, very lovely one indeed. Thank you so much, Shyamji.
Yes. अब चाहिँ we are again heading on to another beautiful song. Enjoy गर्नुहोस्, हामी छिटै फर्केर आउनेछौँ। यस्तो राम्रो ब्युटिफुल सङमा पनि हाम्रो स्मारिका डान्स गरिरहेको थियो क्या। Like I cannot imagine myself क्या यो गीतमा डान्स गर्ने, कसरी डान्स गर्ने होइन, एकदमै स्लो लाइक peaceful song छ होइन।
होइन, I was wondering होइन, मैले चाहिँ के भन्दै थिएँ भने कि यसरी म परेपछि तिमी पनि हल्का यतातिर हेरिदेऊ न भन्दै चाहिँ कोही पनि मेरो पछि लागेको छैन। How would it be like कसैले तिम्रो लागि पुरा गीत गाइरहेछ एन्ड then you're just हुन्छ नि सोइङ ट्यान्ट्रम्स अनि भाउ खाएर हिँडिरहेछ अनि कस्तो हुन्थ्यो होला त्यो फिलिङ भनेर। I was just trying to imagine that. I'm pretty sure धेरैजनाले फेरि के हो भने इमेजिन गर्ने चाहिँ मेरो अर्को ट्यालेन्ट हो, म एकदम इमेजिनेटिभ छु कि।
त्यो एकदमै राम्रो कुरा होइन, इमेजिनेसन is the key भनौँ न। जे कुरा इनोभेसन्सहरूको लागि इमेजिन गरिसके, इमेजिनेसन भएपछि त त्यो कुराहरू इन्भेन्ट हुन्छ नि त होइन।
Wow.
सो त्यो पनि राम्रो राम्रो कुरा हो।
Oh my God.
तिम्रो इमेजिनेसन ठुलो छ भन्नुको मतलब you are a very talented person.
आज मैले जिन्दगीमा पहिलोचोटि यति धेरै तारिफ पाएको छु होइन। आएदेखि अहिलेसम्म मैले यति तारिफ पाइसकेँ कि मलाई I don't think कि म घरसम्म पुग्छु होला आज स्कुटरमा।
यो आजको टपिक एकदमै म्याच भएको छ क्या तिमीसँग, त्यही भएर उडेर जान्छौ तिमी।
म उडेर जान्छु आज घर।
तिम्रो अर्को पनि ट्यालेन्ट आयो।
त्यो मक्ख परेर क्या गरेर उडेर म घर पुग्छु जस्तो लागिसक्यो मक्ख परेर।
अर्को पनि ट्यालेन्ट स्मारिकाको पत्ता लागेको छ, ऊ उडेर पनि जान सक्छ।
तिमी भन न ल, तिमीलाई कसरी त्यस्तो लाइक स्पेसल तरिकाले हुन्छ नि त्यो हामीले गीत म्युजिक भिडियोज या नत्र भए मुभिजहरूमा हेरेको जस्तो साँच्चीकै तिम्रो पछि कोही परेर, not in a bad way है, फेरि एकदमै त्यो स्टक गरेर होइन कि लाइक एकदमै पछ्याएर एकदमै तिमीलाई पनि ओके भन्ने खालको भएको कहिले छ त?
गुड वेमा।
नो, त्यस्तो छैन, त्यस्तो छैन।
Same pinch, sister.
Same pinch, Same pinch, त्यस्तो चाहिँ परेको छैन होइन।
Same pinch.
I don't know why, किन त्यस्तो परेको छैन थाहा भएन त्यो कुरामा। सायद अलिकता म चाहिँ कन्फाइन्ड स्टडीमा होइन, आफ्नो करियरमा भएको भएर होला। अब यस्तो हुन्छ नि त, कसैले यस्तो हुन्छ नि त स्मारिका, कसैले तिमीलाई एफोर्ट दिइरहेछ होइन, तिमीले त्यो एफोर्ट हेऱ्यौ होइन, एक्नोलेज गर्यो भने त त्यो मान्छेले अझै बढी एफोर्ट दिन्छ त होइन।
म त त्यस्तो पनि छुइनँ यार।
अब तिमीले एक दुई वर्षसम्मै बालै दिएन,
हो र के नत्र यसले अक्नोलेज गरिसक्यो, यसले अक्नोलेज गरिसक्यो, अब होस् भन्ने त हुँदैन नि।
हुँदैन। अब तिमीले बालै दिएनौ होइन, जे गरे पनि मतलब नदिकन बस्यो कि।
I'm learning है guys, by the way, seriously. अँ भनौँ
Oh my God, you are embarrassing me होइन। त भन्न खोजेको मतलब चाहिँ त्यो जुन म्युजिकमा थियो, त्यो सङमा थियो लिरिक्स अनुसारको कसैले त्यस्तो धेरै गरिरहेको पनि त्यो पनि एउटा सर्टन टाइमको लागि मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
होइन, I'm seriously trying to learn. Yeah, but I would love to taste that. How it would feel like. कोहीले चट्ट गीत गाएर आफ्नो लागि गीत लेखेर गीत गाएर पछि पछि आएर गीत गाउन, oh my God, I would love that. I am a big time attention seeker, big time को पनि big time, and I don't feel bad saying this and confessing this.
Princess. हो।
So I would love that if that happened to me.
त्यो पनि हुनसक्छ। भनेपछि स्मारिकाले चाहिँ फिल्मी एन्ड त्यो हुन्छ नि मुभीको कुराहरू चाहिँ असाध्यै मनपर्छ।
एकदम मनपर्छ मलाई। I am very filmy. I am a hopeless romantic kind of person.
Lady like princess.
So I would love that.
Alright, yes, हामी कुराकानी गर्दै थियौँ ट्यालेन्ट्सहरूको रिलेटेड। I don't know topic कताबाट त्यता पुग्यो होइन, त्यो पनि एउटा ट्यालेन्ट हो।
त्यो पनि एउटा ट्यालेन्ट हो के, केटी पटाउन सक्नु कुरा एउटा ट्यालेन्ट हो नि त। It's not an easy job, it's not an easy nut to crack.
अह है अह।
Yeah, हाम्रो दिपु दाइले नि एकदम कन्फेस गरिदिनुहुन्छ गाह्रै हुन्छ भनेर। सो या, केटी केटा
सो तिमीलाई चाहिँ यदि स्मारिकालाई कसैले हुन्छ नि आफ्नो नजिक राख्नु छ भन्दा क्लोज पर्सन बन्न छ भने चाहिँ होइन, स्मारिकाको फ्यान फलोवर्सहरूलाई म यो भन्न चाहन्छु कि फिल्मी स्टाइलमा गर्नु जे गर्नु छ।
फिल्मी भन्दा पनि मलाई चाहिँ I find intelligence very sexy होइन। मलाई कोही मान्छे एकदम इन्टेलिजेन्ट छ र लजिकल कुरा गर्छ भने चाहिँ म यत्तिकै पट्टिन्छु क्या। I find like त्यो इन्टेलिजेन्ट मान्छेहरू हुन्छ नि, and people who are confident in what they are doing, what they are saying, logical कुरा गर्ने मान्छेहरू, I find them very very impressive.
So you're more like हुन्छ नि जसको Personality राम्रो छ त्यसमा चाहिँ तिमी attract हुन्छ।
Yeah, I'm not into looks होइन, फ्रेङ्कली स्पिकिङ। मलाई चाहिँ like no matter how a person looks, मलाई चाहिँ I look after confidence and I look after like how confident that person is, कतिको लजिकल कुरा गर्छ, because I'm not someone who sits and talks very logically नि त, म अलि हावा ताल तालको छु। So I find people who talk logically very very tempting, अनि intelligence is sexy.
So I guess it's true कि आफू जस्तो छ त्योभन्दा अलिकति अपोजिट खालको मान्छेतिर चाहिँ अट्र्याक्ट हुन्छ।
Maybe, but I am not saying that I'm dumb होइन, यति यति त म पनि अलिक इन्टेलिजेन्ट छु होला होइन।
Maybe.
सो अन that note, हामीले धेरै नै आज आफ्नो आफ्नो तारिफ गऱ्यौँ। We are doing self marketing, आफ्नै नै मार्केटिङ गरेर आज हामी। So with that, we will have to say goodbye to you all. Before saying goodbye, please guys, कोभिडको हुन त 90% अहिले कोभिडको भ्याक्सिनले चाहिँ गुड रिजल्ट चाहिँ देखाइरहेको छ भन्ने कुरा आइरहेको छ, but that doesn't mean that we need to be like अब एकदम relieved about it. We need to take all the precautions, we need to be safe until it's like completely एकदमै निर्मूल नहुन्जेलसम्म we will have to take all the precautions भन्दै, take care, stay safe भन्दै we will have to say goodbye.
Yes, राम्रोसँग बस्नुहोला र फेस्टिभ टाइमको बेला चाहिँ अहिले लाइक सामानहरू किनमेल गर्दाखेरि धेरै भिडभाड भइरहेको छ। सो सकेसम्म चाहिँ अभोइड गर्नुहोला, because festive टाइममा it's fun time हुन्छ नि, रमाइलो गर्ने टाइममा चाहिँ सिरियस कुराहरू नहोस् त्यसैले। So stay safe and yes, सधैँभरि यसरी हेर्दै गर्नुहोला एभ्री डे 5 to 6 PM को लागि। आजको लागि चाहिँ हामी छुट्टिन्छौँ। Take care and bye.
Bye bye.